Oxymercuration and demercuration. यो शब्द अक्सिमर्क्युरेसनले के जनाउँछ र डिमर्क्युरेसनले के जनाउँछ? अक्सी भनेको अक्सिजन जोडिनु र मर्क्युरेसन भनेको मर्क्युरी भएको चिज चाहिँ जोडिनु हो। वेयरएज डिमर्क्युरेसन भनेको डिअक्सिमर्क्युरेसन होइन, डिमर्क्युरेसन भनेको एचजी हट्नु हो, अर्थात् मर्करी हट्नु हो। What is oxymercuration? When alkene is treated with mercuric acetate in presence of tetrahydrofurane, at first alkyl hydroxy mercuric compound is formed. This reaction is known as oxymercuration reaction. Whereas the alkyl hydroxymercuric compound or the acetate in reduction with sodium borohydride, alcohol is obtained. The alcohol is 2 degree alcohol. This second process is called demercuration. When an alkene is treated with mercuric acetate in presence of tetrahydrofurane, at first alkyl hydroxy mercuric acetate compound is formed. This reaction is known as oxymercuration. Whereas when alkyl hydroxymercuric acetate is treated with NaBH4 or sodium borohydride, then it gives out, then the reduction reaction takes place. This is reduction. Then it gives out alcohol, 2 degree alcohol, and BH3, mercury, Hg and acetate anion. This is demercuration. So यो रियाक्सनको मेकानिजम चाहिँ के होला त? स्टेप 1 मा जहिले पनि हामीले आयोनाइजेसन गर्दै आएका छौँ, त्यसरी नै यो मर्क्युरिक एसिटेटको हामी आयोनाइजेसन गर्छौँ। So when mercuric acetate goes on reduction, it gives goes on ionization, it gives acetomercuric ion and acetate ion. Step 1. Step 2 मा के गर्छौँ होला त? स्टेप 2 मा हामीले यो कार्बनलाई योसँग ट्रिट गराउँछौँ। यो ट्रिट गराएपछि मर्क्युरी ब्रिज्ड कम्पाउन्ड फर्म हुन्छ। मर्क्युरी ब्रिज्ड कम्पाउन्ड दुईटा कार्बनबाट एचजिओएससीसँग बन्डिङ गरेको, दुईटा कार्बनबाट एचजिओएससीसँग बन्डिङ भएको मर्क्युरी ब्रिज्ड कम्पाउन्ड फर्म हुन्छ स्टेप 2 मा। अल्किनले एचजी प्लस ओएससीसँग रियाक्सन गर्छ र दिन्छ यो, यसलाई यहाँ स्टेबल गर्नका लागि यो कार्बनसँग आएर स्ट्रङ बोन्डले बाँधिन्छ भने अर्कोसँग ब्रिज बनाएर बाँधिन्छ र यो कम्पाउन्डलाई भन्छ मर्क्युरी ब्रिज कम्पाउन्ड। यसरी स्टेप 2 हुन्छ। अब स्टेप 3 मा के हुन्छ त? स्टेप 3 मा वाटरको इन्ट्रोडक्सन हुन्छ। अब स्टेप 2 मा यो एचजिओएससीले मर्क्युरिक एसिटेटले यो अल्किनले मर्क्युरिक एसिटेटलाई एट्याक गरेको थियो। अब के हुन्छ, यो जुन मर्क्युरी ब्रिज कम्पाउन्ड बनिएको छ, यहाँ टिक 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 छ, यसमा चाहिँ अब वाटरले एट्याक गर्नेवाला छ। वाटरले एट्याक गर्छ। वाटरले कसरी एट्याक गर्छ भन्दाखेरि यतातिर एच हुन्छ, यतातिर एच हुन्छ र यो ओ लगेर यहाँनिर टाँसिन्छ। पहिले पनि वाटरको एट्याक यस्तै भइरहेको थियो र यसरी नै एट्याक गर्ने गर्दछ। वाटरले यसरी एट्याक गर्दछ। वाटरको यो अक्सिजनको लोन पेयर जुन छ त्यो यो कार्बनसँग आएर टाँसिन्छ। कसरी यो कार्बनसँग आएर टाँसिन्छ, के छ योसँग बन्डिङ भन्दाखेरि यो एचजिओएससीले जुन यो प्लस छ यो वास्तवमा प्लस हुँदैन, यो यहाँनिर पार्सियल चार्ज हुन्छ। पार्सियल पोजिटिभ चार्ज यसले यो कार्बनलाई दिएको हुन्छ। जसरी यहाँनिर ब्रिज बोन्ड बनेको थियो, यो ब्रिज बोन्ड बन्दाखेरि यहाँनिर पार्सियल चार्ज फर्मेसन भएको हुन्छ। यसरी यो पाराले ब्रिज बोन्ड बनेको र यसरी वाटर यहाँनिर एड हुन्छ। एड हुने तरिका भनेको carbon, carbon, oxygen, hydrogen, hydrogen. यो चिज हामीले बच्चैदेखि गर्दै गर्दै आएको हौँ।
कार्बन HgOAc हुने गर्दछ। अब जुन यो मलिक्युल बनेको छ, यो मलिक्युलमा अगाडि बनेको यो एसिओले, यही स्टेप वानमा बनेको एसिओले यही स्टेपमा एट्याक गर्दछ। एसिओ माइनसले एट्याक गर्यो। अब यो एसिओ माइनसले एट्याक गरेर के गर्छ? यो एउटा हाइड्रोजनलाई निकालिदिन्छ र carbon single bond with carbon, यतातिर OH, HgOAc, यसरी भयो अक्सिमर्क्युरेसन। वास्तवमा यो के हो? हाइड्रोक्सीमर्क्युरेसन हुनुपर्ने हो यो क्वेसनको नाम, तर यहाँनिर HYDR हो, किनभने यहाँ हाइड्रोक्सी बनिरहेको छ, यहाँनिर हाइड्रोक्सी बनिरहेको छ, तर अक्सिमर्क्युरेसन नाम भएको कारणले अक्सी भनेर बुझ्नुपर्ने हुन्छ। र यसरी अक्सिमर्क्युरेसनको एन्डिङ हुन्छ। के गर्यौँ त हामीले स्टेप वानमा, स्टेप टूमा, यसरी स्टेप थ्रीमा बनिसक्छ। टोटल स्टेप तिनवटा स्टेपवाला रियाक्सन छ अक्सिमर्क्युरेसन। अब हामी डिमर्क्युरेसनमा जाउँ। हामीले अक्सिमर्क्युरेसनबाट ल्याएको प्रोडक्ट जे हुन्छ त्यसलाई नै त्यसबाटै डिमर्क्युरेसन गर्नुपर्ने हुन्छ। डिमर्क्युरेसन भनेको यो ग्रुपलाई हटाएर एचलाई एड गर्नु हो र यसका लागि हामीलाई दिएको हुन्छ NaBH4। यसको स्टेप वानमा के भएको हुन्छ त? अर्थात् अक्सिमर्क्युरेसन डिमर्क्युरेसनको स्टेप 4 बन्न जान्छ। यसको स्टेप 1 NaBH4बाट आयोनाइजेसन। यसरी NaBH4 Na plus plus BH4 माइनसमा टुट्यो। यो BH4 minus कसरी बसेको हुन्छ भने CH4 जसरी बसेको हुन्छ त्यसरी नै बसेको हुन्छ र यसलाई हामीले यसरी पनि डिनोट गर्न मिल्छ। अब स्टेप फाइभमा के गर्ने त? स्टेप फाइभमा यसको जुन यो BH4 छ, BH4ले यो चिजले BH4मा एट्याक गर्छ र BH4मा एट्याक गरेर BH4को एउटा उसलाई एउटा हाइड्रोजनलाई लगिदिन्छ र HgOAc को ठाउँमा राखिदिन्छ र BH3 by प्रोडक्टमा पुर्याइदिन्छ। यसरी यो जुन अगाडिबाट अक्सिमर्क्युरेसनको प्रोडक्ट त्यसमा HBH3 add गरियो, त्यो कहाँबाट आएको? NaBH4 जब Na plus plus BH4 माइनसमा ब्रेक भयो तब HBH3 भनेर हामीले लेख्यौँ र यसबाट यो H गयो, H गयो र HgOAc replace गरिदियो। अर्थात् यो H गएर यहाँनिर एट्याक गरेर यहाँनिर एड भयो, यहाँ एड भएपछि यसबाट यहाँनिर हाइड्रोजन आयो। यसरी 2 डिग्री अल्कोहल बन्यो। 1 डिग्री अल्कोहल बनेको होइन, यसबाट 2 डिग्री अल्कोहल बन्यो। यहाँनिर आएर यो OH यतातिर एउटा कार्बन छ भने यतातिर पनि एउटा अल्काइल ग्रुप हुनसक्छ, त्यसैले यो 2 डिग्री अल्कोहल बन्यो। र BH3, यो BH3 रहेको BH3 र यो Hg भनेको मर्क्युरी, यहाँबाट निस्किएको मर्क्युरी, अर्को OAC भनेको ACO acetate ion भनेको यही HgOACबाट जब टुट्छ तब ACO minus भनेर निस्किन्छ र यसरी डिमर्क्युरेसन पनि सकियो। This topic is very very important, oxymercuration and demercuration. Okay.